नमस्ते, मेरो नाम हेमराज हमाल, स्पोर्ट्स जर्नलिस्ट एन्ड कमेन्टेटर। स्पोर्ट्स सम्बन्धी भिडियोहरू बनाउँछु, कुनै चल्ने खालका र कुनै नचल्ने खालका, तर जे बनाउँछु नेपाली खेलकुदको हितलाई प्राथमिकतामा राख्दै मनैदेखि नै बनाउँछु। सो अहिलेसम्म साथ दिँदै आइरहनु भएको छ। आशा छ यो भिडियोलाई पनि यहाँहरूले भरपुर साथ दिइदिनुहुनेछ, यस अगाडिका भिडियोलाई जस्तै। काठमाडौँमा अहिले फोर नेसन्स इन्टरनेसनल च्याम्पियनसिप फुटबलको रौनक छ। फागुनको पहिलो साता चले पनि जाडो अत्यधिक छ, घटेको छैन, तर महिला फुटबलको माहौलले एकपटक फेरि पनि नेपाल तातेको छ। यसअगाडि साफमा तातेको हामीलाई अझै याद छ। यही रङ्गशालामा हामीले धेरै हार्टब्रेक झेलिसकेका छौँ। यो टुर्नामेन्ट जितेमा चेलीहरूको मनोबल बढ्न सक्छ र घरेलु भूमिमा ट्रफी उठाउनुले सरकार होला। स्पेसली अझ नेपाल सरकारको महिला फुटबललाई हेर्ने नजर अझै बदलिन सक्छ। राखेपा एनओसी सबै आउँछन् त्यसमा। दशरथ रङ्गशालामा ट्रफी उचाल्दै समर्थकहरूसँग महिला खेलाडीहरू पनि खुसियाली मनाउन त चाहन्छन्। त्यसमाथि पहिलो ट्रफी हुनेछ यदि दशरथ रङ्गशालामा उनीहरूले जित्यो भने कस्तो होला माहौल। र जहाँ वुमेन्स फुटबलको कुरा हुन्छ, उमेर समूहमा भुटानको महिला फुटबल टिमले नेपाल आएर तर्साएको धेरै भएको छैन। धेरैले भुटानबाट पनि पेलिने देश, यस्तो टिमले के उखाड्छ र भन्दै मजाक पनि उडाए। तर यो पनि साँचो हो कि फुटबलमा आउने नयाँ पुस्ताका खेलाडीहरूको लागि चाहिँ अखिल नेपाल फुटबल सङ्घबाट कार्यक्रमहरू नहुँदा आशा गरिएको महिला फुटबल भुटानभन्दा पनि पछाडि धकेलिने अवस्था नआउला चाहिँ भन्न सकिन्न, किनकि यसको सङ्केतको रूपमा प्रष्ट भुटानले नेपाललाई देखाइसकेको छ। तर आज यस भिडियोको सन्दर्भमा भने म तपाईँहरूलाई केही फरक लिएर आएको छु। आज म प्रीति राईले कान्तिपुरको वार्षिकोत्सव अवसरमा लेखेको एउटा आर्टिकल, जसको बारेमा म तपाईँहरूलाई बुझाउनेछु र के भनेकी थिइन् त खास प्रीतिले त्यसमा, त्यसको चर्चा गर्नेछु र कतिको महत्त्वपूर्ण कुराहरू आएका छन् त। नेपाली महिला फुटबलको सम्भावना तपाईँ हामीले देखे बुझे जस्तो सजिलो छ या छैन त, र यसको लागि हाम्रो अब्जेक्टिभ चाहिँ के छ र प्रोसेस के त। भिडियो सुरु गर्नु पूर्व चाहिँ यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe अनि हिट the like button पनि है। तपाईँहरूलाई थाहा छ कि छैन, अखिल नेपाल फुटबल सङ्घ एन्फाले मिसन फिफा महिला विश्वकप 2027-31 नामाकरण गर्दै उपाध्यक्ष दीपक खतिवडाको संयोजकत्वमा समिति नै गठन गरेको छ। यो निर्णय आउँदा सामाजिक सञ्जालमा हाँसोको विषय पनि बनेको थियो। धेरैले यसलाई ट्रोल पनि बनाए, मजाक बनाएर उडाए पनि, किनकि महिला फुटबललाई पुरुषको तुलनामा नेपालमा मात्र होइन संसारभर नै हेर्ने हो भने हामी कमै मात्र पछ्याइने गरिन्छ। तर नेपाल यस्तो एउटा अपवादको रूपमा छ साउथ एसियामा, जहाँ महिला फुटबलबाट नै हामीले आशा देखेका छौँ। दर्शकहरूको असन्तुष्टि, नेपाली फुटबलको खराब अवस्था र एन्फाको आर्थिक सङ्कटको बीचमा यी कुराहरूलाई नजरअन्दाज गरेर एन्फाले जुन घोषणा गर्यो 2027 र 2031 को फिफा महिला विश्वकप खेल्ने मिसनको कुराहरू गर्दा चाहिँ हाँसो उठ्नु स्वाभाविक नै थियो त्यति बेला। तर महिला खेलाडीहरूको मेहनत र चेलीहरूको जुझारुपनले विश्वास गर्न बाध्य पनि पार्छ है तपाईँ हामी सबैजनालाई। सपना देख्नु राम्रो हो, लक्ष्य राखेर पुरा गर्न खोज्नु त अझै उत्कृष्ट हो, तर सपना र लक्ष्यको दूरीको बीचमा प्रक्रिया कति चुस्त छ, नेतृत्वमा रहेका व्यक्तिहरूको नियत, तौरतरिका, योजना र उपलब्धिका कुराहरू पनि बीचमा आउने गर्दछन्। अनफर्चुनेटली अल नेपाल फुटबल एसोसिएसनको लिडरसिप यसमा पनि 0 मार्क्स पाउनेछ यदि रेट नै गर्नु पर्यो भने पनि, किनकि सन् 2027-31 मा हामीले कसरी र कुन कुन आधारले विश्वकप खेल्छौँ भन्ने बारेमा एउटा विस्तृत हामीले रोडम्याप बनाउन सकेका छैनौँ। यदि छ भने त्यो कहाँ छ देखाइदिनु पर्यो बाहिर ल्याएर। अब लागौँ अहिलेकी मस्ट इन्फ्लुएन्सर खेलाडी प्रीति राई के भन्छन् त महिला फुटबलको सम्भावनाले लिएर, म सरसर्ती तपाईँहरूलाई सुनाउनेछु। महिलाको विश्वकप फुटबल खेल्ने हामी सबैको सपना हो, मेरो आफ्नै पनि। हामीले अहिलेसम्म साफ च्याम्पियनसिप पनि जित्न सकेका छैनौँ, त्यसैले विश्वकपको सपना अलि धेरै नै महत्त्वाकांक्षी भयो भन्ने हुन पनि सक्छ। तर हामीले राम्रोसँग योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने हो भने यो असम्भव जस्तो भने छैन। कम्तीमा महिलाको एसिया कप खेल्ने सपना त हामीले बुन्नु नै पर्छ। यसको त पुरा सम्भावना छ भन्दा नै हुन्छ। अन्तर्राष्ट्रिय फुटबलमा पुरुषको तुलनामा हाम्रो महिला फुटबलको सम्भावना धेरै नै छ। पुरुष फुटबलको तुलनामा महिला फुटबलको अन्तर्राष्ट्रिय समीकरण बेग्लै पनि छ। अबको आउने वर्षहरूमा विश्वकप र एसिया कपमा सहभागी हुने देशहरूको सङ्ख्या केही बढाउने हो भने फिफाले नेपालको सम्भावना अत्याधिक हुने गर्दछ। पुरुष फुटबलमा अगाडि बढ्न जति गाह्रो हुन सक्छ, महिला फुटबलमा यही काम गर्न उत्तिकै गाह्रो नहुन पनि सक्छ। अझ सजिलो नै हुनेछ भन्दा पनि हुन्छ। यसका लागि चाहिने भनेको कडा मेहनत नै हो। अहिले घरेलु मैदानमा फोर नेसन्स कप खेल्दैछौँ। हाम्रा लागि यो ठुलो अग्नि परीक्षा जस्तै रहनेछ। नेपाली महिला फुटबलमा यसरी 4 देश सम्मिलित प्रतियोगिता यहाँ हुन लागेको पहिलो पटक हो। हामीलाई चाहिने यस्तै खालको प्रतियोगिताहरू नै हो। दक्षिण एसिया बाहिर गएर खेल्ने अवसर पनि हामीलाई दिनुपर्छ। यस्ता अवसर नेपाली महिला फुटबललाई उकास्ने एउटा राम्रो विकल्प हुन सक्छ। नेपाली महिला फुटबलको एउटा राम्रो पक्ष के छ भन्दा हामीलाई समर्थकहरूले चाहिँ हाम्रा असाध्यै धेरै माया गर्छन्। अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुनुपर्छ, रङ्गशालामै पुगेर फुटबल हेर्न रुचाउनेहरूको कुनै पनि कमी छैन।
विशेष त अझ हामीले वाफ च्याम्पियनसिप 2024 ले पनि महिला फुटबलको लोकप्रियता जुन बढाइदिएको छ, यो प्रतियोगितामा नेपाली टिमले जस्तो प्रदर्शन गरेको थियो त्यसले धेरैको मन जितेको छ। अझै पनि त्यस प्रतियोगितालाई लिएर चर्चा गर्ने प्रवृत्ति घटेको छैन। मैले आफैले यस्तो प्रत्यक्ष महसुस गरेकी छु। अहिलेको फोर नेसन्स कपमा हाम्रो प्रदर्शन आधार मानेर पनि योजना बुन्न सक्छौँ। महिलाको विश्वकप र एसिया कप दुवैको छनौट अबका 3-4 महिनापछि पनि छ। अहिलेसम्म छनौटको ड्र त निस्केको छैन। हामीले यसमै केन्द्रित भएर फोर नेसन्स कप पछि पनि केही मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलहरू खेल्न पाउँदा हाम्रो लागि राम्रो हुन्छ। हामीलाई माथिल्लो स्तरका टिमहरू विरुद्ध मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलहरू पनि उत्तिकै आवश्यक छन्। कुनै पनि देशमा फुटबलको विकास त्यसै हुने गर्दैन। यसका लागि चाहिने सबैभन्दा ठुलो आधार भनेकै उमेर समूहको फुटबल नै हो। फिफाले ग्रासरुट फुटबललाई धेरै महत्त्व दिएको कारण नै यही भएर नै हो। मेरो सबैभन्दा ठुलो मत के छ भने नेपालले महिला उमेर समूहको फुटबलमा सक्दो बढी ध्यान दिनुपर्छ। म भाग्यमानी रहेँ किनभने मैले उमेर समूहबाटै सिक्दै खेल्दै यहाँसम्मको यात्रा तय गर्ने अवसर पाएँ। उमेर समूहको फुटबलले खेलाडीलाई धेरै ठुलो शिक्षा दिने गर्दछ। मैले फुटबल सिकेको भनेको लगभग एकाडेमी जस्तैबाट हो। त्यसैले उमेर समूहको फुटबलकै लागि भने एकाडेमी स्थापना गर्नुपर्ने हुन्छ। लहरले खेलेको फुटबल र एकाडेमीमा सिकेको फुटबलमा फरक धेरै हुन्छ नै। आजभोलिको फुटबल भनेको निकै नै प्राविधिक खेल हो। फुटबल खेल्ने शैली, यसका प्राविधिक पक्ष र दर्शन बुझ्न आवश्यक हुन्छ नै। त्यसैले एकाडेमी सबैभन्दा ठुलो आवश्यकता हो। उमेर समूह समूहमै लिगहरू पनि आवश्यक हुन्छ। दक्षिण एसियाकै कुरा गर्ने हो भने अन्य देशहरूमा महिला फुटबलकै लागि भनेर एकाडेमीहरू बनिसकेका छन्। उमेर समूहको लिग फुटबल सुरु भइसकेको छ। हामीले यसमा ढिला गर्नुहुन्न। अन्डर 12, अन्डर 16 वा अन्डर 18 स्तरमा हुने लिगहरूले खेलाडीलाई परिपक्व बनाउने गर्दछ। यस्तै लिगबाट त हो प्रतिभाशाली नयाँ नयाँ खेलाडीहरू आउने। मलाई के लाग्छ भने हाम्रो महिला फुटबलका लागि पनि प्रतिभाशाली खेलाडीहरूको कुनै पनि कमी छैन। तिनलाई अवसर र सुविधा मात्र दिन सक्नुपर्छ। हाम्रो महिला घरेलु लिग पनि आफैमा बलियो छैन। कतिपय अवसरमा त हामीसँग खेल्न अवसर नै हुँदैन। यो वर्ष भने महिला फुटबलका लागि केही सुखद नै रह्यो भन्नुपर्छ, किनभने यसपल्ट महिलाको लिग धेरै लामो भयो, धेरै खेल भए। हामीलाई चाहिने भनेको यस्तै लिग नै हो। खेलाडीले धेरैभन्दा धेरै खेल्ने अवसर पाए। यसपल्ट जस्तो लिग भएको छ त्योभन्दा पनि राम्रो लिग अबको आउने वर्षहरूमा आउनुपर्छ। यो क्रम भने रोकिनुहुन्न, यसलाई अझ बृहत बनाउँदै जानुपर्छ। लिगलाई फुटबलको मेरुदण्ड त्यसै भनिएको होइन। हामीलाई बढीभन्दा बढी महिला टिमको पनि आवश्यक छ। प्रदेश प्रदेश, सहर सहरको आफ्नै टिम भयो भने त्यो अद्वितीय नै हुनेछ। सानै स्तरमा भए पनि प्रदेशले छुट्टै आफ्नो लिगको आयोजना सुरु गरे हुन्छ। नेपाली महिलाका लागि अन्य नकआउट प्रतियोगिता पनि चाहिन्छ। सबै अर्थमा देशले नेपाली महिला फुटबलमा लगानी गर्ने हो भने त्यसको प्रतिफल चाँडै आउनेछ। यो अरू क्षेत्रमा लगानी गर्दा खेर जाने डर भने यहाँ छैन। मैले जति समय खेल्ने अवसर पाएकी छु, विदेशमा गएर अनुभव बटुलेकी छु, त्यसको निचोड के हो भने साँच्चै नै नेपाली महिला फुटबलको सम्भावना धेरै नै छ। हामीले अलिकति मात्रै बढी मेहनत गर्नुपर्छ, हाम्रा उपलब्धिहरू त्यसको अनुपातमा धेरै नै हुनेछन्। अन्तर्राष्ट्रिय महिला फुटबलमा नेपालको सम्भावना हुनु एउटा सुन्दर पक्ष हो। साथीहरू, यो थियो प्रीति राईको भनाइ जस्ताको तस्तै। मेरो विचारमा नेपाली महिला फुटबललाई यस्तो बनाउनुपर्छ भनेर, उस्तो बनाउनुपर्छ भनेर युरोपका फुटबलरहरूको तुलना गर्नुभन्दा हाम्रै छिमेकी देश भारत र बङ्गलादेशलाई हेरौँ न एकचोटि, त्यहाँ तुलना गरे हुन्छ। अब यो लिस्टमा भुटान पनि थपिँदैछ। भारतले भिजन 2047 नामाकरण गर्दै भारतको समग्र फुटबल विकासको लागि 2023देखि 47सम्मको रोडम्याप नै निकालिसक्यो। यसमा विस्तृत रूपमा 47सम्म के के काम हुने र कस्ता कस्ता उपलब्धि हुने भन्ने बारेमा उल्लेख गरिएको छ। प्रत्येक छवटा चरणमा 3 वर्षको अवधिमा राखिएको छ र 26सम्ममा चाहिँ यी विषयहरूमा काम हुने, 47सम्ममा भारतीय फुटबलको अवस्था यस्तो रहने भनेर त्यसमा सम्पूर्ण कुराहरू दर्शाइएको छ। जस्तै 2047सम्ममा भारतीय फुटबल एसियाको टप 4 घरेलु लिगलाई टप 3मा पार्न इन्डिया चाहन्छ। अझ कुरा गर्ने हो भने भारतीय फुटबलले पुरुष र महिला दुवैमा दक्षिण कोरियाका सन हुङ मिन र चीनकी वाङ सुवाङ जस्तै विश्व प्रसिद्ध खेलाडीहरू पनि उत्पादन गर्न चाहन्छ। कम्तीमा सपना त देख्यो, यी सबै कसरी सम्भव छ त भन्ने कुरा रोडम्यापमा विस्तृत रूपमा सजिलो तरिकाले उल्लेख गरिएको छ। अब एन्फाले पनि यसै गरी रोडम्याप बनाएर दर्शकहरूलाई विश्वास पनि दिलाउन सक्नुपर्छ। तर दुर्भाग्य, खेलाडीहरूको माग र समयको आवश्यकतालाई मध्यनजर गरी एन्फाले एकजना एलिट फरेन कोच त राख्न सकेको छैन। अरू के आशा गर्नु? नेपाली महिला फुटबल दक्षिण एसियाबाट कहिले माथि जान सकेन, यो कुरा मैले भनिरहेको छैन। नेपालको प्रोलिफिक स्ट्राइकर सावित्रा भण्डारी साम्बाले ओलम्पिक छनौटमा त्यो भियतनाम विरुद्धको त्यो पहिलो खेलमा त्यो हार्ट ब्रेक जुन हार थियो नि, त्यसपछि भनेकी थिइन्, साँच्चै एन्फाले बलियो टिमसँग फुटबल खेल्ने वातावरण नबनाइदिँदा नै खेलाडीहरूमा एक्सपोजर र अनुभवको कमी मैदानमा प्रष्टै देख्न सकिन्छ। त्यसैले त हामीले अहिलेसम्म महिला साफ जित्न सकेनौँ, दुई दुई पटक फाइनल होममै हार्यौँ बङ्गलादेशसँग। होइन भने कमजोर घरेलु संरचना, ग्रासरुट प्रोग्राम अनि त्यो बिना एन्फाले महिला विश्वकपको मिसन सोसल मिडियामै सीमित नहोला कसरी भन्न सक्छ? भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै कुराहरू गर्नुहोस्, ताकि म अरू अरू पनि यस्ता ज्वलन्त विषयहरू उठाउँदै गर्न सकौँ। Thank you so much. See you guys. Love you all.